पार्किङको शुल्क हामीले 100 रुपियाँ उठाएका छौँ। त्यो 100 रुपियाँ भनेको बिहान तपाईँको 4 बजेदेखि राति तपाईँको 8:30 बजेसम्म यहाँ चाहिँ सरी त्यो गेम हुँदाखेरि तयारी गर्नु पऱ्यो। बिहान 4 बजेदेखि उहाँहरू खटिरहेको हुन्छन् र दर्शकहरूले जुन चाहिँ यो फोहोरहरू गर्छ त्यो दिनभरि फोहोर गरेको हामीले चाहिँ प्रत्येक दिनै हामी यो सरसफाइ अभियान पनि हाम्रै यो कीर्तिपुरका वासीहरू हामी लागिरहेका छौँ। यहाँ कुनै पनि तपाईँले हेर्नुहोस्, पोहोर साल यो ठाउँ कति गाडी जाम हुन्थ्यो, कति फोहोर हुन्थ्यो, यसपालि एकदम निट एन्ड क्लिन भइरहेको छ। र यो कार्यमा हाम्रो क्यानका अध्यक्षज्यूले पनि हामीलाई धेरै उहाँले चाहिँ नि हामीले चाहिँ एकदम उहाँ चाहिँ खुसी भइराख्नु भएको छ। यसपालि चाहिँ हाम्रो क्रिकेट त भित्र इन्डोर हुने, तर बाहिरको कुनै पनि समस्या, कुनै पनि तनाव उहाँहरूले यसपालि छैन। यसमा चाहिँ साथै हाम्रो नेपाल प्रहरीले पनि धेरै दुःख गर्नु, ट्राफिकले पनि सरले पनि धेरै व्यवस्थापन गरिरहनु, उहाँले पनि धेरै खुसी हुन्छ। यो जुन मिडियामा अहिले आइरहेको कुरा हाम्रो कीर्तिपुरवासी र हाम्रो कीर्तिपुरकोलाई चाहिँ एकदम यो बदनाम भइरहेको छ। यो विद्यार्थीले पनि बुझ्नुपर्ने कुरा हो, किनकि बाहिरबाट आएका विद्यार्थीहरू 4-5 जना जम्मा गरेर सङ्गठन खोलेर क्यानसँग 25 लाख रुपियाँ उहाँहरूले लिइसक्नुभयो, न्युजमा आइरहेको पनि छ। यसले गर्दाखेरि हाम्रो देशका सम्पूर्ण विद्यार्थीहरू पनि यसको बदनाम भइरहेको छ। यस उहाँलाई सहयोग गर्नुको सट्टा उहाँले रकमसँग लिएर उहाँले गुन्डागर्दीतर्फमा धम्काएर तर्स्याएर रकम लिएको अवस्था छ। र हामीले कीर्तिपुरवासीलाई यहाँ चाहिँ झन्डै झन्डै हजारौँ रोपनी जग्गा दिएर कीर्तिपुरवासीले 100 रुपियाँ उठाएकोमा यो व्यवस्थापन गर्नलाई नै त्यो खर्च चाहिन्छ। अझ यो उठाएको पैसाले यहाँ खर्च नपुग्ने अवस्था छ। र जुन चाहिँ हामी चाहिँ यो समुदाय जुन समिति बनाएको छ त्यसमा हामी नपुगेको खण्डमा आफूले पैसा राखेर पनि यो कामलाई हामी सम्पन्न गर्ने हामी योजनामा लागिरहेका छौँ।
यसपालि चाहिँ क्यानले चाहिँ कीर्तिपुरलाई समन्वयन गरेर नगरपालिकालाई चाहिँ हजुरहरूले चाहिँ हजुरको ठाउँ हजुरकोमा चाहिँ हजुरले चाहिँ अब एउटा व्यवस्थित पाराले चाहिँ यो ढङ्ग चाहिँ ट्राफिक व्यवस्थादेखि लिएर फोहोर मैलादेखि लिएर यो दर्शकलाई कुनै पनि कमी कमजोरी नहोस्, उनीहरूलाई कुनै पनि दुःख नहोस्, सेवा सुविधा मिलोस् भनेर उहाँले चाहिँ हामीले समन्वयन गरे भएर चाहिँ हामीले चाहिँ कीर्तिपुर नगर, हाम्रो वडा, हाम्रो यो क्यान सबैजना सबैसँग चाहिँ समन्वयन भएर चाहिँ एउटा छलफल गरेर चाहिँ आधिकारिक रूपमा चाहिँ हामी चाहिँ आज यो कीर्तिपुर समाज भनेर चाहिँ हाम्रो सङ्गठनले चाहिँ यो सबै व्यवस्थित गरिरहेको हो। जुन हामीले बोलेको राम्रो भिडियोहरू सबै काटेको छ उहाँले, एडिट गरेर, एडिटको समय हो नि त यो, एआईको जमाना छ, एडिटको जमाना छ होइन, उहाँले सब एडिट गर्नुभएको छ। सुरुमा हामीलाई चाहिँ बहकाएर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ एग्रेसन देखाउनु भयो, उहाँले ठुलो ठुलो कुरा गर्नुभयो, उहाँले खिच्नुभयो, खिच्नु भएन, खिचेको काट्नुभयो, उहाँले एग्रेसन बनाउनु भयो। जब हामी एग्रेसन भयो उहाँले त्यो मात्रै खिचेर चाहिँ पब्लिकलाई देखाउनु त पर्दा पछाडिको खेल भने जस्तो उहाँले चाहिँ त्यसरी त्यो सो गरेर चाहिँ हामीलाई चाहिँ हाम्रो समिति हाम्रो सङ्गठनलाई चाहिँ नराम्रो देखायो। त्यो भएपछि त मान्छेले कमेन्ट गर्छन्, हेर्छन्, सबैलाई जानकारी त नराम्रो बुझे। त्यो हिसाबले चाहिँ के भन्छ भने हामीले गरेको काममा कमी कमजोरी थोरै होला, तर हामीले सुधार्दै पनि गएका छौँ, राम्रो काम गर्दै पनि गएका छौँ र भोलिको दिनमा पनि धेरै राम्रो गरेर देखाउँछौँ।
एउटा चाहिँ कीर्तिपुर बनाउनु पर्छ भनेर 65 रोपनी जग्गा चाहिँ हामीले ट्युलाई दिएका मान्छे क्रिकेट मैदान बनाउन त थिएन नि त, तर पनि हामीले एउटा पहिचानको लागि ठिकै छ भनेर हामीले चाहिँ त्यो दिइसक्दाखेरि विद्यार्थीहरूले चाहिँ तपाईँहरूले चाहिँ मैले मिडियामा पनि देखेँ, 4-5 जना विद्यार्थीहरूले चाहिँ क्यानसँग चाहिँ सम्बन्ध समन्वय गरेर चाहिँ 25 लाख लिएको पनि देखेँ। तर हाम्रो कीर्तिपुरवासीले कुनै पनि एकदमै बिना स्वार्थ नलिकन निस्वार्थ भावले चाहिँ जुन हामीले अहिले यहाँ सरसफाइको लागि चाहिँ भोलिन्टियर भाइहरू खटाएको छ, उहाँहरूलाई चाहिँ खाना नास्तादेखि लिएर उहाँहरूलाई चाहिँ पारिश्रमिक पनि दिनु पर्यो, त्यसै काम अराउनु भएन। त्यसपछि बचेको पैसाहरू हाम्रो कीर्तिपुर विकास समाजले सबै हाम्रो चाहिँ कीर्तिपुरको चाहिँ हाम्रो यो जुन सुरक्षाकर्मीदेखि लिएर हाम्रो नगरपालिका, हाम्रो वडा अनि जति पनि विद्यार्थी सङ्गठनहरू उहाँहरूको पनि हामीलाई सहयोग छ। तर अलिकति छुट्टै आर्थिकमा अलिकति आँखा गाड्नेहरूबाट चाहिँ यो भएको जस्तो हामीलाई चाहिँ महसुस भएको छ। हाम्रो यहाँ एनपिएल खेल भइरहेको छ, त्यसको लागि चाहिँ पार्किङ व्यवस्था गर्नको लागि, व्यवस्थापन गर्नको लागि हामीले चाहिँ 5 ठाउँमा चाहिँ हामीले ठाउँ लिएका छौँ। जुन गत साल पनि भएको थियो, त्यतिखेर चाहिँ अब विद्यार्थी सङ्गठन विभिन्न समूहबाट उठाउँदाखेरि चाहिँ मनपरी शुल्क पनि उठाइएको थियो। तर हामीले एकदम 100 रुपियाँ पैसा उठाएर चाहिँ उहाँले हिजो जुन मिडियाले हामीलाई के भन्नुभयो भने तपाईँहरूले चाहिँ पैसा उठाइसकेपछि तपाईँहरूले सवारी साधनको जिम्मेवारी आफै हुनुपर्छ भन्नुभयो। तर जहाँ पनि उहाँहरूको दसौँ लाख करोडौँको चाहिँ सवारी साधन छ भने हामीले 100 रुपियाँले त त्यो सवारी साधनको जिम्मेवारी त हामी हुन सक्दैनौँ नि त। सुरक्षा दिन्छौँ हामीले खेलभरि तपाईँहरूले कति समय सम्म दिन सक्छौँ भन्नुभयो, उहाँहरूको खेल अवधिसम्म हामीले त्यो सवारी साधनको सुरक्षा दिन सक्छौँ, तर जिम्मेवारी लिन हामी सक्दैनौँ।
जुन पार्किङको विषयमा विवाद आएको त्यो न्युज हेरिसकेपछि मैले यो कीर्तिपुर विकास समाज भन्ने आधिकारिक को हो त भन्ने खालको पनि जिज्ञासा राखेर चाहिँ मैले बुझ्ने प्रयास गरेँ। बुझ्दाखेरि चाहिँ उहाँहरू समग्रमा चाहिँ एक खालको चाहिँ यो एनपिएललाई सहयोग गर्ने र व्यवस्थापकीय हिसाबमा चाहिँ कीर्तिपुरमा एक खालको राष्ट्रिय गौरवको स्तरको एउटा क्रिकेट मैदान छ, अन्तर्राष्ट्रिय स्तरको। त्यसलाई चाहिँ हिजो विगतमा पनि पार्किङमा अलिकति अस्तव्यस्त भएको, त्यसमा कीर्तिपुर छिर्दा र कीर्तिपुरबाट जाँदाखेरि पनि कीर्तिपुरवासीलाई जुन असहज परिस्थिति भएको थियो, त्यसबाट चाहिँ अलिकति असमझदारीबाट चाहिँ जे समस्याहरू उत्पन्न भएको थियो यसलाई समाधान गर्नको लागि हामीले बनाएका छौँ र यो नगरपालिकासँग पनि समन्वय गरेर गरेका छौँ र यसबाट उठ्ने पार्किङ शुल्क चाहिँ कीर्तिपुरको सामुदायिक विकासमा प्रयोग गर्ने भन्ने खालको चाहिँ उहाँहरूले त्यो भन्दाखेरि मलाई गर्व पनि लाग्यो।
हजुर दर्शकवृन्द नमस्कार, यहाँहरू कीर्ति अनलाइन हेर्दै हुनुहुन्छ। हजुर, मङ्सिर 1 गतेदेखि नेपालको गौरव, राष्ट्रको गौरव एनपिएल नेपाल प्रिमियर लिग सुरु भइसकेको छ। हजुर, हामी यो क्रिकेट मैदानमै छौँ, कीर्तिपुर मैदानको हामी परिसरमा छौँ। हजुर, यहाँ यो एनपिएल खेलको क्रममा यो सरसफाइदेखि लिएर अनि यो गाडी पार्किङ, बाइक पार्किङदेखि लिएर विभिन्न कुराहरू उठिरहेको अवस्थामा यो कीर्तिपुरका समाजसेवीहरूको एउटा समूह बनाइसकेको छ। यहाँ यो पार्किङ शुल्क उठाउनेमा यो कीर्तिपुर विकास समाज। हजुर, कीर्तिपुर विकास समाजले यो पनि जानकारी दिइसकेको छ कि यहाँबाट उठ्ने शुल्क कीर्तिपुर विकासको लागि, किनकि जेनजी आन्दोलनको क्रममा कीर्तिपुर नगरपालिका एकदम जलेर ध्वस्त भइसकेको अवस्था छ। त्यसमा पनि यहाँ यो कीर्तिपुर विकास समाजको यो पार्किङबाट उठेको रकम चाहिँ लगानी हुन्छ कि, यस विषयमा कीर्तिपुर विकास समाजका अध्यक्ष हाम्रो त्रिचन्द्र सिंहजी हुनुहुन्छ, उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। हजुर, उहाँलाई स्वागत गरौँ। हजुर त्रिचन्द्रजी, यहाँलाई स्वागत छ कीर्ति अनलाइनमा।
नमस्कार सर, ललितजी।
हजुर, यो क्रिकेट चाहिँ सुरु भइसकेको छ एनपिएल होइन। अब यो पार्किङको विषयमा चाहिँ विभिन्न मिडियामा चाहिँ यो सकारात्मक नकारात्मक कुराहरू उठिरहेको अवस्थामा अब यो कीर्तिपुर विकास समाजको अध्यक्षको नाताले यहाँ चाहिँ हाम्रो दर्शकहरू के जानकारी, संयोजक। हजुर,
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु यो कीर्तिपुर विकास समाज समितिको अध्यक्षको हिसाबमा र सम्पूर्ण कीर्तिपुरवासीको आवाजै म उठाइरहेछु अहिले यो अवस्थामा। गत वर्ष बल्खुदेखि चौहारसम्म जुन यो हाम्रो कीर्तिपुरको बाटो छ नि, बाटोमा त्यो भित्रको बाटोमा सवारी साधन पुरै जाम हुन्थ्यो पोहोर साल र दुर्घटना हुने हरेक किसिमका बाटो जाम भई अतिथि आवश्यक एम्बुलेन्स तथा अन्य सवारी साधनहरू पनि आवाजातमा बहुत धेरै कठिनाइ भएको थियो। र गत वर्ष एउटा हाम्रो न्युजमा पनि आइरहेको थियो, यो क्रिकेटले गर्दाखेरि गाडी जाम भएको अवस्थामा हाम्रो कीर्तिपुरको एकजना बासिन्दाको समयमै हस्पिटलमा एम्बुलेन्सबाट लान नसकेर मृत्यु भएको अवस्था थियो पोहोर साल। त्यही अवस्था र त्यो अति यो जुन त्यो अव्यवस्थित भएको हामीले त्यो जानकारी पाएकोले यो सालमा चाहिँ जुन यो एनपिएल जुन गेम भइरहेछ क्रिकेटको, त्यसको लागि चाहिँ हामी स्थानीय समुदाय मिलेर यसलाई व्यवस्थित रूपमा हामीले यो गेमलाई चाहिँ हामी सम्पन्न गर्ने कार्यमा लागिरहेका छौँ। त्यसको बावजुद हामीले एउटा कीर्तिपुर विकास समाज समिति भन्ने एउटा समिति बनाएको, त्यसमा चाहिँ सम्पूर्ण कीर्तिवासीहरू सबै वडा स्तरीय र सबै ठाउँबाट हामीले यसमा प्रतिनिधित्व गरेका छौँ र सम्पूर्ण कीर्तिपुरवासीकै यसमा चाहिँ सहमत भएको अवस्थामा छ। र त्यसमा यो जुन अहिले जुन यो हामीले गरिरहेको छौँ, यो गर्ने कार्यक्रममा हामीले चाहिँ कीर्तिपुरका जस्तै प्रहरी वृत्त, ट्राफिक वृत्त, त्यस्तै हाम्रो जुन चाहिँ क्यान, त्यसपछि त्रिभुवनका प्रशासनहरू, कीर्तिपुर नगरपालिका र कीर्तिपुरका सम्पूर्ण वडालाई हामीले जानकारी दिइसकेका छौँ पहिला नै र यो काम पनि गरिरहेका छौँ हामीले। त्यसपछि कुरा आउँछ यो पार्किङको विषयमा। पार्किङको शुल्क हामीले 100 रुपियाँ उठाएका छौँ। त्यो 100 रुपियाँ भनेको बिहान तपाईँको 4 बजेदेखि राति तपाईँको 8:30 बजेसम्म यहाँ चाहिँ सरी त्यो गेम हुँदाखेरि तयारी गर्नु पऱ्यो। बिहान 4 बजेदेखि उहाँहरू खटिरहेको हुन्छन् र दर्शकहरूले जुन चाहिँ यो फोहोरहरू गर्छ त्यो दिनभरि फोहोर गरेको हामीले चाहिँ प्रत्येक दिनै हामी यो सरसफाइ अभियान पनि हाम्रै यो कीर्तिपुरका वासीहरू हामी लागिरहेका छौँ। यहाँ कुनै पनि तपाईँले हेर्नुहोस्, पोहोर साल यो ठाउँ कति गाडी जाम हुन्थ्यो, कति फोहोर हुन्थ्यो, यसपालि एकदम निट एन्ड क्लिन भइरहेको छ। र यो कार्यमा हाम्रो क्यानका अध्यक्षज्यूले पनि हामीलाई धेरै उहाँले चाहिँ नि हामीले चाहिँ एकदम उहाँ चाहिँ खुसी भइराख्नु भएको छ। यसपालि चाहिँ हाम्रो क्रिकेट त भित्र इन्डोर हुने तर बाहिरको कुनै पनि समस्या, कुनै पनि तनाव उहाँहरूले यसपालि छैन। त्यसमा चाहिँ साथै हाम्रो नेपाल प्रहरीले पनि धेरै दुःख गर्नु, ट्राफिकले पनि सरले पनि धेरै व्यवस्थापन गरिरहनु, उहाँलाई पनि धेरै खुसी हुन्छ, उहाँलाई पनि बढी चाप भएन यसपालि। स्थानीय जनताहरूले यो गेममा चाहिँ उहाँले सहयोग गर्न अगाडि बढिरहेको अवस्थामा छ। र त्यसपछि बाहिरबाट आएका एउटा कुरा भन्नुपर्दाखेरि जुन यो मिडियामा अहिले आइरहेका छन्, जुन चाहिँ विद्यार्थीको कुरा र टियुको र क्यानको विषयमा यो जुन मिडियामा अहिले आइरहेको कुरा हाम्रो कीर्तिपुरवासी र हाम्रो कीर्तिपुरकोलाई चाहिँ एकदम यो बदनाम भइरहेको छ। यो विद्यार्थीले पनि बुझ्नुपर्ने कुरा हो, किनकि बाहिरबाट आएका विद्यार्थीहरू 4-5 जना जम्मा गरेर सङ्गठन खोलेर क्यानसँग 25 लाख रुपियाँ उहाँहरूले लिइसक्नुभयो, न्युजमा आइरहेको पनि छ। यसले गर्दाखेरि हाम्रो देशका सम्पूर्ण विद्यार्थीहरू पनि यसको बदनाम भइरहेको छ। यस उहाँलाई सहयोग गर्नुको सट्टा उहाँले रकमसँग लिएर उहाँहरूले गुन्डागर्दीतर्फमा धम्काएर तर्स्याएर रकम लिएको अवस्था छ। र हामीले कीर्तिपुरवासीलाई यहाँ चाहिँ झन्डै झन्डै हजारौँ रोपनी जग्गा दिएर र कीर्तिपुरवासीले 100 रुपियाँ उठाएकोमा यो व्यवस्थापन गर्नलाई नै त्यो खर्च चाहिन्छ। अझ यो उठाएको पैसाले यहाँ खर्च नपुग्ने अवस्था छ। र जुन चाहिँ हामी चाहिँ यो समुदाय जुन समिति बनाएको छ त्यसमा हामी नपुगेको खण्डमा आफूले पैसा राखेर पनि यो कामलाई हामी सम्पन्न गर्ने हामी योजनामा लागिरहेका छौँ। यसले बचेको सामाजिक कार्यमा जस्तै यदि त्यो खर्च चाहिँ इनकेस पैसा बच्यो भने हामी चाहिँ सामाजिक कार्यमा खर्च गर्नु, जस्तै त्यो हाम्रो जस्तै यो अस्तिको जेन्जीको आन्दोलनमा जुन चाहिँ यो 23-24 गते जुन घटना घट्यो त्यसमा चाहिँ कीर्तिपुरका हरेक 23-24 गतेमा हाम्रो धेरै नोक्सान भएको छ। जस्तै कीर्तिपुर नगरपालिका विभिन्न वडा कार्यालयहरू छन्, हाम्रो प्रहरी वृत्त जलिरहेको अवस्थामा छ, त्यहाँ प्रहरीहरू त्यहाँ हाम्रा दाजुभाइ त्यहाँ बस्ने अवस्थामा छैन। यसको लागि चाहिँ हामी सरकारबाट पैसा आउने चाहिँ ठेगान छैन। अहिले हामी यहाँ जनताको सुरक्षाको लागि अहिले तुरुन्तै त्यो ठाउँ चाहिँ उहाँले उपलब्ध गराउनु पर्ने भइरहेको छ। त्यस्तो कुरामा हामीले चाहिँ त्यो सामाजिक सेवामा यो उठेको रकमले पनि हामी सबै त्योमा खर्च गरिरहेका छौँ। जस्तै एउटा कुरा अर्को फेरि आउँछ कि सिटैमा पास नपाएपछि विद्यार्थीहरूले भिसी कार्यालय तोडफोड गरेको अवस्था छ हिजो। तर कीर्तिपुरवासीले अब के पाउने, हामी हेरेर बस्ने, हामीले कुनै पनि बार्गेनिङ हामीले केही पनि गरेको छैन नि। भन्नुपर्दा पनि एउटा दुःख लाग्दो कुरा के छ भन्दाखेरि यस्तो राष्ट्रिय स्तरको गेमको उद्घाटन समारोहमा कीर्तिपुर नगरपालिका र कीर्तिपुरका वडाहरूलाई समेत जुन चाहिँ उहाँहरूले चाहिँ कुनै पनि पास र कुनै पनि उहाँले चाहिँ निमन्त्रणा गरेको अवस्था देखिएको छैन र उहाँहरू उपस्थित भएको पनि छैन उद्घाटन समारोहमा। यसमा चाहिँ एकदम दुःख र हाम्रो निन्दनीय छ यो क्यानसँग पनि एउटा कुरा। त्यसपछि आएर आउँछ कुरा चाहिँ हाम्रो कीर्तिपुरवासीले अब हामीहरू के चुपै लगाएर बस्ने हो त यस्तो अवस्थामा पनि? तैपनि हामीले जनताहरू कीर्तिपुरको सोझो छन्, हामीले कुनै बार्गेनिङ गरेको छैन, टियुसँग कुनै पैसा रकम मागेको छैन र क्यानसँग पनि कुनै रकम मागेको छैन। त्यसै कारणले यो हाम्रो कार्यलाई हामी निरन्तर रूपमा अगाडि बढाएर जानेछौँ र क्यान अवधिभरमा जुन यो 3 हप्ता जुन यो गेम हुँदैछ त्यसमा चाहिँ हामीले सम्पूर्ण रूपमा हृदयदेखि नै कीर्तिपुरवासीले चाहिँ यो गेमलाई चाहिँ हामी सहयोग गर्ने चाहिँ अपेक्षा लिएर हामी यो कार्यक्रम अगाडि बढेछौँ।
हजुर त्रिचनजी, जस्तै जुन यहाँले 25 लाख भन्नुभयो नि विद्यार्थीले लिएको, अनि क्यानले चाहिँ सम्झौता गरेको हो कि? किनकि यो कीर्तिपुर यो क्रिकेट मैदान त कीर्तिपुरको हो नि होइन, कीर्तिपुर नगरपालिकासँग सम्बन्धित हुनु पर्यो भने सम्झौता गर्नै पर्यो भने पनि यो क्यानले, तर विद्यार्थीहरूसँग यो सम्झौता गरेको के हो 25 लाख?
होइन, यो सम्झौता मेरो के लाग्छ यसमा भन्दाखेरि कुनै पनि पक्षले आफूले अब क्यानलाई पनि आफ्नो पीडा आफ्नै ठाउँमा छ। जस्तै उहाँहरूको पनि कति इन्भेस्ट भइरहेछ, कति टाइम कति दुःख गरेर दिन रात नपुग्नु उहाँहरू खटिराख्नु पर्छ क्यानका सम्पूर्ण पदाधिकारीहरू। त्यो पैसा दिने विषय मेरो विचारमा यो बार्गेनिङ होइन कि मतलब चाहिँ सम्झौता होइन कि बार्गेनिङ गरेर जबरजस्ती रूपमा लिएको अवस्था जस्तो लाग्छ मलाई चाहिँ। यो कसैले पनि त आफ्नो दुःख आफ्नै ठाउँमा छ, दिन सक्ने अब क्षमता उहाँ छ कि छैन, यो चाहिँ दबाबमूलक विद्यार्थीले गरेर उहाँले जबरजस्ती लिएको अवस्था जस्तो लाग्छ मेरो सोचमा चाहिँ। यो कुरा चाहिँ भित्री कुरा हामीले चाहिँ थाहा हुँदैन सम्पूर्ण कुरा, तर मिडियामा आएको कुरा त विद्यार्थीले 25 लाख रुपियाँ लियो भन्ने कुरा आइरहेछ नि।
हजुर, अनि त्यो चिज यस्तै कि जुन यो पार्किङबाट उठेको रकम चाहिँ यहाँहरूले जुन समाजसेवाको लागि भन्नुभयो होइन, खास कीर्तिपुरमा कुन क्षेत्रमा यो राख्नुहुन्छ यो?
मैले अघि नै पनि भनिसकेँ तपाईँलाई, क्षेत्र भन्दाखेरि अहिले तुरुन्तै नभई नहुने चिज जस्तै प्रहरी वृत्त भयो, नगरपालिका त अब धेरै त्यसमा बजेट लाग्छ, तर अहिले सक्ने नगरपालिकामा सुरक्षा गर्ने जति रकम छ अहिले त्यति मात्रै सुरक्षा भने सेफ्टीको कुराहरू छ त्यहाँ। हरेक अहिले चाहिँ खुल्ला रूप छ, झ्याल छैन, ढोका छैन, त्यो लापरवाही भएपछि दुर्व्यसनीहरू त्यहाँभित्र गएर ड्रग्सको युज गर्दैछ, केटाकेटी गएर त्यहाँ बसिरहेको छ, त्यहाँ टोयलेट गरेको अवस्थामा छ, नगरपालिका खुल्ला छ अहिले, कमसेकम त्यसलाई मात्र रोक्नलाई लिमिट पैसा बजेट कति उठ्छ त्यही अनुसार हामी सबै कीर्तिपुर क्षेत्रमा हामी यो चाहिँ विनियोजन गर्नेछौँ यो बजेट।
हजुर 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 हजुर। अनि
यो चाहिँ यो फेरि व्यक्तिको होइन, सम्पूर्ण कीर्तिपुरवासीको समन्वय गरेर यसलाई सरसल्लाह गरेर नै यसमा चाहिँ हामी त्यो बजेट चाहिँ उता छुट्याउनेछौँ हामीले।
हजुर, अनि यो शुल्कको विषयमा यो पार्किङको बाइक र गाडीले कुन तरिकाले जुन यहाँले 100 रुपियाँ भन्नुभयो होइन, अब मिडियामा त कसरी मैले 150 तिरेको छु त्यो
होइन, यस्तो छ, हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि बाइकको 100 रुपियाँ, गाडीको 150 छ। किन भन्दाखेरि त्यो भनेको त एकदम मेरो विचारमा चाहिँ एकदम कम रकम हो त्यो।
हजुर
किन भन्दाखेरि त्यो 1-2 घन्टा होइन, तपाईँको झन्डै झन्डै 5-6 घन्टाको हुन्छ उहाँहरूको।
हजुर
त्यसपछि त्यो सुरक्षाको हिसाबमा त त्यहाँ भएको बाइकहरू हराउने हरेक कुरा हुन्छ नि, त्यसमा चाहिँ त्यो रिस्क बढी छ। जस्तै मान्छेको 9-10 लाख छ, 4-5 लाखको बाइक हुन्छ, 100 रुपियाँ भनेको केही हो।
हजुर
त्यो उठेको रकम त हामीले त्यहाँ जुन स्वयंसेवकहरू बस्नुहुन्छ नि भाइहरू, उहाँलाई चाहिँ जस्तै खाजा खुवाउनु पर्यो।
हजुर हजुर
बिहान झन्डै झन्डै उहाँहरू त बिहानदेखि आउनुहुन्छ, हरेक चाहिँ त्यहाँ लाइनिङहरू मिलाउनु पर्यो। त्यो खर्च त उहाँहरूलाई मात्रै दिए पनि त्यसले चाहिँ सम्भव हुन्छ। 100 रुपियाँ भनेको कुनै ठुलै कुरा होइन। हामी जुनसुकै ठाउँमा जाँदा पनि त तपाईँहरू हामी सिनेमा हल जान्छौँ, कम्प्लेक्स अथवा कुनै मार्टमा जाँदाखेरि पनि त त्यहाँ पनि त लिएकै हुन्छ, तर प्राइभेट एरियामा त लिन्छ। यो त सार्वजनिक सम्पत्तिमा सार्वजनिकको यहाँ त सुरक्षा त अलि खतरै हुन्छ। त्यही भएर चाहिँ त्यो रिस्कको हिसाबमा पनि 100 रुपियाँ भनेको केही पनि होइन त्यो खास गरी।
हजुर। अनि यहाँले चाहिँ सुरक्षा चाहिँ ग्यारेन्टी हुन्छ होइन, बाइक हराउने यस्तो यस्तो?
होइन, बाइक हराउने त्यो त हामीले अहिलेसम्म गऱ्यो, त्यसमा चाहिँ हाम्रो नेपाल प्रहरी बलले पनि सहयोग गर्नुभएछ।
हजुर
हराउने अब चोर्ने मान्छे त सुरक्षा त जुन स्वयं बाइक लिएर आउनु उहाँले पनि अलि आफ्नै त सुरक्षा गर्ने पर्छ। त्यहाँ हाम्रो चाहिँ स्वयंसेवकहरूले त्यो धेरै अहिले खटिरहेको छ, त्यस्तो कुरामा पनि वाच गरिरहेको छ।
हजुर
अहिलेसम्म आजको डेटसम्म चाहिँ एउटा बाइक र एउटा हेलमेट पनि हराएको समाचारमा आएको छैन र कुनै खबर नहराओस् र सबै स्वाभिमान हो सबैले।
हजुर, नहराओस् होइन। हजुर
अब जस्तै जहाँ कमजोर छ त्यहाँ फाइदा उठाउनु हिसाबले नेपाली जनताहरूको सम्पत्ति हो, त्यसमा चाहिँ त्यस्तो चाहिँ दिमाग चाहिँ कसैले पनि नलाओस् भन्ने म चाहना गर्दछु।
हजुर हजुर हजुर। अन्तिममा अब यो एनपिएल, यो नेपाल प्रिमियर लिग हेर्न आउने दर्शकहरूलाई यहाँको कीर्तिपुर विकास समाजको संयोजकको हैसियतले होइन, नाताले चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, हाम्रो अब हामीलाई त गौरवै लाग्छ जुन चाहिँ यो राष्ट्रिय स्तरको गेम कीर्तिपुरमा भइरहेछ, त्यसमा सम्पूर्ण दर्शकलाई म स्वागत भन्न चाहन्छु र हाम्रो क्यानलाई पनि एकदम धन्यवादै दिन चाहन्छु। उहाँले चाहिँ देशमा अरू ठाउँमा पनि स्टेडियमहरू छन्, तर उहाँले यही ठाउँमा आफ्नो गेम गर्ने उहाँले इच्छा र यहाँ सबै प्लान बनाउनु भयो, त्यसको लागि धन्यवादै दिन चाहन्छु। र लास्टमा अन्तिममा म भन्न चाहन्छु, हिजो जुन चाहिँ भयो हाम्रो यो पार्किङको विषयमा अलिकति डिस्कस भएछ, त्यो सबै मिडियामा गएर अहिले चाहिँ जनमानसमा चाहिँ नेगेटिभ चाहिँ जुन चाहिँ न्युज फैलाइरहेछ, त्यस्तो नगरिदिनुहोस् प्लिज सबै मिडियालाई चाहिँ। यसमा तपाईँ मिडियाहरू सबैलाई हामीले सहयोग र साथ पनि चाहिन्छ। हामी एक आपसमा मिलेरै यो जुन यो गेमलाई चाहिँ हामीले चाहिँ समापन गर्नुपर्छ भन्ने म चाहन्छु। हस् त, धन्यवाद।
हजुर हजुर। दर्शकवृन्द, यहाँहरू कीर्ति अनलाइन लाइभमा हुनुहुन्छ। हजुर, अनि जुन यो कीर्तिपुर विकास समाजका संयोजकको जुन अहिले यो एनपिएल नेपाल प्रिमियर लिग यो खेल भइरहेको छ, मङ्सिर 1 गतेदेखि करिब 1 महिनासम्म चल्नेछ। हजुर, यसमा चाहिँ यो पार्किङको सम्बन्धी कीर्तिपुर विकास समाजले जिम्मा लिएको छ, नगरपालिकासँग समन्वय गरेर अनि यो क्यानसँग समन्वय गरेर। हजुर, अनि दर्शकवृन्द, यो मैदान, यो क्रिकेट मैदान भनेको कीर्तिपुरको मैदान हो। वास्तवमा त्यो क्रिकेट मैदान भन्नुभन्दा पनि कीर्तिपुर मैदान भन्दा, कीर्तिपुर क्रिकेट मैदान भन्दा उपयुक्त हुनेछ, किनकि यो कीर्तिपुरको जग्गा हो होइन। अनि यसमा चाहिँ जुन पहिले पहिले हुने यहाँ यस्तो गेममा चाहिँ यहाँका यो तियुका विद्यार्थीहरूले यो पार्किङ शुल्क उठाउँथ्यो। वास्तवमा त्यो नाजायज हो, किनकि सम्बन्धित कीर्तिपुरको यो जग्गा जमिन भएको नाताले यो यहाँ चाहिँ कीर्तिपुरवासीहरूले नै यो उठाउनुपर्छ, किनकि यसमा चाहिँ अब अहिले कीर्तिपुर विकास समाजको संस्था यहाँ चाहिँ पार्किङ उठाउन अग्रसर हुँदै पार्किङ उठाइरहेको छ अनि यो सुरक्षा पनि दिइरहेको अवस्था छ। त्यसैले हामी यो एनपिएल मैदान हाम्रो कीर्तिपुर क्रिकेट मैदानमा छौँ।
फोहोर नउठाएको।
अनि अहिले हामी यो फोहोर मैला व्यवस्थापनमा पनि यो कीर्तिपुर विकास समाज चाहिँ जुटिरहेको छ। हामी त्यो दृश्य पनि देखाउने छौँ, किनकि उहाँहरूले भन्नुभएको छ कि यहाँ चाहिँ कुनै पनि फोहोर राख्दैनौँ, खेल समाप्तपछि यो सबै फोहोरहरू चाहिँ हामी उठाउँछौँ भन्नुभएको छ। हामी त्यतैतिर छौँ।
डिस्टर्ब लाइभ डिस्टर्ब।
हजुर, दर्शकवृन्द, हामी यो एनपिएल नेपाल प्रिमियर लिग खेल अन्तर्गत हामी अहिले यो कीर्तिपुर विकास समाजको नेतृत्वमा यो सरसफाइ अभियान चलिरहेको छ, किनकि यहाँ चाहिँ विभिन्न देशभरिका र देश बाहिरका विभिन्न दर्शकहरूको यहाँ चाहिँ हुन्छन् यो खेलको दौरानमा। अनि विभिन्न त्यही क्रममा फोहोरहरू पनि थुप्रिने गर्छन् नै। यही त्यो फोहोरको
लाइभै मजुन लाइभै मजुन सुझाव।
यही फोहोर सरसफाइ गर्ने क्रममा कीर्तिपुर
लाइभ
विकास समाजको नेतृत्वमा सरसफाइ अभियान चलिरहेको छ, सरसफाइ कार्यक्रम चलिरहेको छ। हजुर, एनपिएल नेपाल प्रिमिऐर लिग राष्ट्रको गौरव हो। हजुर, हामी गौरव गर्छौँ किनकि राष्ट्रका विभिन्न क्षेत्रबाट, विभिन्न जिल्ला, विभिन्न क्षेत्रबाट खेलाडीहरू या टिमहरूको खेल भइरहेको छ मङ्सिर 1 गतेदेखि।
लभरि चाहिँ सफा
अनि यो कीर्तिपुर विकास समाजले यो बाटोभरि फोहोर थियो हिजोको गेमले। हजुर, त्यो बाटो चाहिँ एकदम सफाइ भइसकेको छ, एकदम क्लिन भइसकेको छ बाटो, यो मेन बाटो। अनि हामीलाई जानकारी प्राप्त भए अनुसार चाहिँ यो जुन यो खेल अवधि करिब एक महिनासम्म, मङ्सिरको एक महिनासम्म चल्नेछ यो एनपिएल। एक महिनाभरि नै यो कीर्तिपुर विकास समाजले यो सरसफाइ अभियानलाई निरन्तरता दिइरहने जानकारी दिएको छ। हजुर, अनि दर्शकवृन्द, कीर्ति अनलाइन हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ एकजना कीर्तिपुरका युवा समाजसेवी राजकमल महर्जन पनि यहाँ सरसफाइ अभियानमा यो हुनुहुन्छ।
निकै
हजुर राजकमलजी, स्वागत छ यहाँलाई।
नमस्ते, गुड मर्निङ।
हजुर, यहाँ अहिले यो सरसफाइ अभियानमा हुनुहुन्छ, सरसफाइ कार्यक्रममा हुनुहुन्छ। खास यो विषयमा एकचोटि सानो टुक्रा जनाइदिनुहोस् न हाम्रो कीर्ति अनलाइनका दर्शकवृन्द।
होइन, यस्तो अब एनपिएल कीर्तिपुरमा हुनु नै ठुलो गौरवको कुरा भयो।
हजुर,
यो कार्यक्रम बेलुका 8 बजीसम्म नै हुने भएकोले बिहान चाहिँ एकदमै फोहोर हुने रहेछ। अब हामी सबै कीर्तिपुरवासी र कीर्तिपुर विकास समाज मिलेर नै सरसफाइमा लागिरहेको छौँ। यो आज मात्र होइन, हिजो पनि थियौँ।
हजुर, भनेपछि कन्टिन्यू एक महिना अवधि छ।
यो कन्टिन्यू हामी अब भएसम्म नै हामी हुन्छौँ।
अनि यहाँ कीर्तिपुरका समाजसेवी, कीर्तिपुरका बासिन्दा, अनि यो पार्किङ पनि कीर्तिपुर विकास समाजकै पहलमा चाहिँ भइरहेको छ होइन, सुरक्षाका साथ। अब मिडियामा चाहिँ विभिन्न कुराहरू आइरहेको छ, जस्तै कि यो कीर्तिपुर विकास समाजले पार्किङ उठाएको बाबत चाहिँ यो चाहिँ अलिकति नकारात्मक ढङ्गले पनि आइरहेको छ। अब यहाँले चाहिँ के भन्नुहुन्छ यो कीर्तिपुर विकास समाज
अनि हामीले हरेक कुरा चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। अब यो करिब करिब 8-10 हजार मान्छे, 8-10 हजार मान्छे आउने ठाउँमा अब व्यवस्थापन मात्र हामीले गर्न खोजेको हो। व्यवस्थापन गर्दाखेरि हजुरको यो त्यहाँको कर्मचारी खटाउनु पर्ने हुन्छ, बिहानदेखि बेलुका 9 बजीसम्म उहाँहरूलाई खानापिना, अब एउटा हिसाबले इन्टर्नसिप भनौँ, स्यालेरी पनि दिनुपर्ने हुन्छ। अब त्यो त हामीले पैसा जुटाउन त गाह्रो हुन्छ नि, त्यो हिसाबले मात्र यो पार्किङको हामी शुल्क चाहिँ उठाउन खोजेको हो। त्योबाट चाहिँ उठ्ने पैसा पनि हामीले अब पारदर्शी रूपमा नै, हिजो हामीले पनि भनिरहेको थियौँ, 23-24 पछि भएको यो जेनजी आन्दोलनपछि भएको यो आगजनीकै कारणले सरकारी कार्यालयहरू धेरै ध्वस्त छन्।
जेनजी आन्दोलनपछि
अब त्यसमा बच्यो भने चाहिँ हामी त्यसमा नै खर्च गर्ने हुन्छ, त्यसमा अन्यथा लिनु हुँदैन, नकारात्मक छैन।
नकारात्मक रूपमा?
हामी चाहिँ अरूभन्दा पनि यो धेरै इन्भेस्टमेन्ट गरेर बनिसकेको यो क्रिकेट ग्राउन्डलाई, क्यानलाई पनि हामी सहयोगको रूपमा नै हामी अगाडि बढिरहेको छौँ। अब यो व्यवस्थापन चाहिँ ट्राफिक व्यवस्थापन पनि जुन बाटो धेरै ठुलो पनि छैन र आवत जावतको कुरामा अब कीर्तिपुर अस्पताल यहीँनिर छ, केही इमर्जेन्सी एम्बुलेन्सहरू आउनु पऱ्यो भने समस्या नहोस् भनेर हामी व्यवस्थापनमा मात्र हामी खटेका छौँ।
हजुर, अनि अब अहिले यो क्रिकेट चाहिँ भइरहेको छ होइन, यो एनपिएल चाहिँ अब यहाँ आउने त्यो दर्शक योहरूलाई चाहिँ अब यहाँ कीर्तिपुरको तर्फबाट भन्नुपर्दाखेरि यो क्यानलाई र दर्शकहरूलाई यहाँले के भन्नुहुन्छ?
क्यानलाई एकदम धन्यवाद, तपाईँहरूले कीर्तिपुर जस्तो ठाउँमा रोज्नु भएको छ। हामी तपाईँहरूसँग कन्टिन्यू सपोर्टमा हुनेछौँ र दर्शकवृन्दहरूलाई पनि कीर्तिपुरमा एकदम न्यानो तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले कीर्तिपुरप्रति र क्रिकेटप्रति माया गर्नुभएकोमा हामी अझ उत्साहित छौँ। तपाईँहरूलाई हामी कन्टिन्यू कुनै पनि समस्या नहोस् कीर्तिपुरमा स्वागत गर्न चाहन्छु। धन्यवाद।
अनि अन्तिममा 2 दिन भइसक्यो होइन, 2 दिनमा चाहिँ यो पार्किङहरू यहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ होइन। अब यहाँको विरोधहरू चाहिँ यहाँ के कतिको आइरहेको छ?
अनि विरोध नभन्नु, उहाँहरूले पनि सल्लाह सुझाव पनि दिनु खोज्नु भएको होला। विरोधको रूपमा लिने मेरो भनाइ अघि पनि भने नेगेटिभ होइन, उहाँहरूले पनि सल्लाह सुझाव यसो गर्दा भन्दा अलिकति यसरी गर्दाखेरि सहज होला भन्ने कुरा। अब त्यो विषयमा हामीलाई अब टियुको यो सोबियोको साथीभाइहरूले पनि सहयोग नै गर्नुभएको जस्तो लाग्छ, किनभने उहाँहरू पनि आफ्नै साइडमा हुनुहुन्छ र खासै डिस्टर्बेसन छ जस्तो लाग्दैन। कहीँ कुनै अलिअलि त हुने नै भयो होइन। उहाँहरूले गर्नुभएको कुराहरू पनि हामीले विरोध भन्नु भएन, सल्लाह सुझावको रूपमा लिनुपर्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरू कीर्ति अनलाइन हेर्दै हुनुहुन्छ। हजुर, अहिले कीर्ति अनलाइन हामी यो नेपाल प्रिमियर लिग NPL cricket खेल भइरहेको यो कीर्तिपुर क्रिकेट मैदान अर्थात् कीर्तिपुर खेल मैदानको परिसरमा छौँ। अनि जुन परिसरमा चाहिँ यो बाइक गाडी पार्किङको व्यवस्था कीर्तिपुर विकास समाजको पहलमा, कीर्तिपुर विकास समाजको नेतृत्वमा भइरहेको छ। जुन ठाउँमा खेल अवधिमा हुने विभिन्न फोहोरहरू टिप्ने काम, यानि कि विभिन्न फोहोरहरू सरसफाइ गर्ने काम पनि कीर्तिपुर विकास समाजको नेतृत्वमा भइरहेको छ। हामी यही दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। अब दर्शकबिन, हामीले यो सरसफाइ, यो पार्किङ, यानि कि यो खेल अनि कीर्तिपुरका सरोकारवाला व्यक्तित्वहरूसँग उहाँहरूको विचार यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्दै आइरहेका छौँ। सकिन सङ्गीताजी,
एकछिन, एकछिन, एकछिन। उता छ, ज्यू, ज्यू, उता।
यो
ओके।
हजुर दर्शकबिन, अब यहाँ हाम्रो यो कीर्तिपुर विकास समाजको नेतृत्वमा भइरहेको सरसफाइ कार्यक्रममा एकजना सक्रिय भाइ हुनुहुन्छ। हजुर, यहाँको शुभ नाम के हो?
मेरो पुष्पराज केसी।
पुष्पराज केसी।
हजुर।
हजुर, अब यहाँ सरसफाइ गर्दै हुनुहुन्छ होइन, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
अब यस्तो अब वर्षै पछि चलिरहेको थियो, एनपिएल थियो हाम्रो। यो चाहिँ सिजन 2बाट चाहिँ हामीलाई चाहिँ अब क्यानबाट नै पहिलाको चाहिँ अब व्यवस्था भयो, व्यतिथि भयो, पार्किङ पनि कुनै राम्रो भएन, को आउने कसरी गर्ने तपाईँको चाहिँ सब भाँडभैलो भएको भएर चाहिँ यसपालि चाहिँ क्यानले चाहिँ कीर्तिपुरलाई समन्वयन गरेर नगरपालिकालाई चाहिँ हजुरहरूले चाहिँ हजुरको ठाउँ हजुरकोमा चाहिँ हजुरले चाहिँ अब एउटा व्यवस्थित पाराले चाहिँ यो ढङ्ग चाहिँ ट्राफिक व्यवस्थादेखि लिएर फोहोर मैलादेखि लिएर यो दर्शकलाई कुनै पनि कमी कमजोरी नहोस्, उनीहरूलाई कुनै पनि दुःख नहोस्, सेवा सुविधा मिलोस् भनेर उहाँले चाहिँ हामीसँग समन्वयन गरे भएर चाहिँ हामीले चाहिँ कीर्तिपुर नगर, हाम्रो वडा, हाम्रो यो क्यान सबैजना सबैसँग चाहिँ समन्वयन भएर चाहिँ एउटा छलफल गरेर चाहिँ आधिकारिक रूपमा चाहिँ हामी चाहिँ आज यो कीर्तिपुर समाज भनेर चाहिँ हाम्रो सङ्गठनले चाहिँ यो सबै व्यवस्थित गरिरहेको हो। अब घटनाकै कुरा गर्दा हिजोको घटना कुरामा ठिक छ, कमी कमजोरी भइरहेको थियो, भर्खर 2 दिन भयो, आज तेस्रो दिन चलिरहेको छ। हामीले पनि धेरै भोलुन्टियर साथीभाइहरू सबैजना खटाइरहेको छौँ, गरिरहेको छौँ, कमी कमजोरी भएको होला। विद्यार्थी सङ्घबाट पनि केही सहयोग भएको छ, सहयोगको अपेक्षा अझै पनि माग्छौँ। आउनुहोस्, हात बढाउनुहोस्, सहयोग गर्नुहोस्, हजुरको सहयोगको हामीलाई अपेक्षा छ होइन। तर जुन तरिकाले हिजो मिडिया आउनुभयो नि, सपोज हाम्रो रातो पार्टी, उहाँको यो शैली ढङ्ग चाहिँ कस्तो नि, कुनै कसैबाट परिचालन जस्तो उहाँले चाहिँ पोइन्ट पोइन्टको कुरा निकालेर अनावश्यक कुरा गरेर ज्यादती गरेर, जस्तो हिजोको भिडियोमा पनि जुन हामीले बोलेको राम्रो भिडियोहरू सबै काटेको छ उहाँले, एडिट गरेर।
हजुर, ए हजुर हजुर
एडिटको समय हो नि त यो, एआईको जमाना छ, एडिटको जमाना छ होइन। उहाँले सब एडिट गर्नुभएको छ। सुरुमा हामीलाई चाहिँ बहकाएर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ एग्रेसन देखाउनु भयो, उहाँले ठुलो ठुलो कुरा गर्नुभयो, उहाँले खिच्नुभयो, खिच्नु भएन, खिचेको काट्नुभयो, उहाँले एग्रेसन बनाउनु भयो।
हजुर
जब हामी एग्रेसन भयो, उहाँले त्यो मात्रै खिचेर चाहिँ पब्लिकलाई देखाउनु त पर्दा पछाडिको खेल भने जस्तै उहाँले चाहिँ त्यसरी त्यो सो गरेर चाहिँ हामीलाई चाहिँ हाम्रो समिति, हाम्रो सङ्गठनलाई चाहिँ नराम्रो देखायो।
हजुर
त्यो भएपछि त मान्छेले कमेन्ट गर्छन्, हेर्छन्, सबैलाई जानुपर्ने त जानकारी त नराम्रो बुझे। त्यो हिसाबले चाहिँ के भन्छ भने हामीले गरेको काममा कमी कमजोरी थोरै होला, तर हामीले सुधार्दै पनि गएका छौँ, राम्रो काम गर्दै पनि गएका छौँ र भोलिको दिनमा पनि धेरै राम्रो गरेर देखाउँछौँ भनेर हामी कीर्तिपुर सबवासीहरू, हामीले भोलुन्टियरदेखि लिएर हामी लगभग हाम्रो 400-500 जना छौँ हाम्रो मेम्बरहरू कीर्तिपुरको, सबैजना लागि पऱ्यो। भोलिको दिन अरू पनि लागि परेर आउँछन् हाम्रो काम देखेर, हामीले गरेको राम्रो यो देखेर दर्शकहरूलाई। जस्तो हाम्रो यो पार्किङको कुरामा पनि, ट्राफिकको उसमा पनि कुनै पनि 2 दिनमा कम्प्लेन छैन, ट्राफिकको जाम पनि भएको छैन। उहाँ ट्यु गेटदेखि हाम्रो यो कीर्तिपुर गेटसम्म मजाले काहीँ पनि जाम पनि छैन, मजाले राम्रो हिसाबमा चाहिँ जस साधनहरूको चाहिँ भएको जस्तो मलाई लाग्छ।
हजुर। अब यो एक महिनासम्म त चल्छ होइन एनपिएल करिब एक महिनाको अवधि त्यो छ होइन।
हजुर,
अब एक महिनामा यो निरन्तर चलिरहन्छ कि के कस्तो यहाँको जानकारी दिनुहोस्।
एक महिनामा जस्तो अब 2 दिन हाम्रो चाहिँ 2 सिफ्ट गेम थियो, अब आजबाट 3 दिन चाहिँ लगभग 4 बजेदेखिको सिफ्ट गेम छ। त्यो टाइममा हाम्रो आज मिटिङ पनि छ। अब कसरी राम्रो गर्न सकिन्छ, अब त आज हामीसँग त 2 बजीसम्म टाइम छ। भोलिन्टियरको पनि आज हामीले मिटिङ राखेर कसरी आज पार्किङलाई अझ कसरी राम्रो बनाउने, हाम्रो व्यवस्थापनलाई कसरी कडाइ गर्ने, प्रशासनसँग पनि हामीले सहयोग मागेको छौँ।
हजुर
यहाँको विद्यार्थी युनियन हाम्रो धेरै टियुमा त धेरै विद्यार्थी सङ्गठन छ नि त, उहाँ सबैलाई आह्वान छ कि आउनुहोस्, सहयोग गर्नुहोस्, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न चाहिँ केही पनि बाधा अडचन चाहिँ नगरिदिनुहोस्, किनकि हामी सबै नेपाली हौँ, हाम्रै देश प्रेमी, हामीले एनपिएल सबै देशमा चिनेको छ, यस्तो राम्रो फ्लड लाइट राखेको छ, दर्शकहरू बढेको छन्, बस्ने व्यवस्था छ, खाने व्यवस्था छ, सबै राम्रो व्यवस्था छ नि त। फोहोर मैलाको व्यवस्था नि हामीले गरिदिएको छौँ। पहिलाको दाँजोमा फोहोरहरू त छैन नि त, पहिला एकदम व्यथिति थियो, फोहोर पनि त्यस्तै थियो, ए कसले कसले उठाएको भनेको छ, हेलमेटको पैसा उठाउने, पार्किङको पैसा उठाउने, पहिला त बाइकको 200 हेलमेटको 100 उठाएको थियो। हामीले त न्यून बमजुम एउटा बमजुम राखेको चाहिँ सबैलाई अलिकति खाजा खर्च पनि खटेकोलाई दिनरात घाम पानी नभएको खटेकोलाई दिनुपर्ने छ। र आएको पैसा जुन यो 23 र 24 गते जुन जेनजीको आन्दोलनमा भौतिक क्षति, हाम्रो सबैभन्दा ठुलो हाम्रो मुटु हाम्रो नगरपालिका नै क्षति छ, त्यत्रो भवन नै हाम्रो चाहिँ अरू ठाउँमा गएर सरेर बस्न परेको छ, त्यो बनाउनु छ, पर्खालहरू भत्केको छ, संरचना गर्नु छ, सिसिटिभीहरू फुटेको छ, सबै कुराहरू गर्नु छ। अब यदि हाम्रो सबै कुरा नै पछि त हाम्रो भइहाल्छ त होइन, हामीले कहाँ के गर्छ त्यो हामीले रिजल्ट पनि देखाउने छौँ भन्ने चाहिँ अब विश्वास चाहिँ हामी दिन चाहन्छौँ।
हजुर हजुर, धन्यवाद। हाम्रो अगाडि एकजना कीर्तिपुरकै समाजसेवी अनि कीर्तिपुरका पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ सङ्गीता उप्रेती श्रेष्ठजी हुनुहुन्छ। हजुर, उहाँसँग पनि यो एनपिएल खेलमा अहिले चाहिँ यो जुन कीर्तिपुर विकास समाजले यो सरसफाइदेखि लिएर अनि चाहिँ यो पार्किङ उठाउने यो सामाजिक कार्य नै भनौँ हामी, हजुर, यो विषयमा उहाँसँग छलफल गर्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुर सङ्गीताजी, अब यो एनपिएल भइरहेको छैन, यो विषयमा अब जुन कीर्तिपुर विकास समाजले जुन कार्य यो गरिरहेको छ होइन, यो विषयमा हाम्रो दर्शकहरूलाई जानकारी दिन सक्छौँ।
नमस्ते। हजुर नमस्ते, धन्यवाद। अब हाम्रो जुन कीर्तिपुर विकास समाजले एउटा चाहिँ कीर्तिपुरमा चाहिँ केही काम गरौँ भनेर चाहिँ एउटा सामाजिक क्षेत्रमा चाहिँ हामीले चाहिँ केही काम गरौँ र जुन अहिले हाम्रो यो क्रिकेट भइरहेछ, आउनुभएको दर्शकहरूलाई चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ पार्किङदेखि लिएर हरेक क्षेत्रमा उहाँहरूलाई चाहिँ राम्रो गरेर चाहिँ हामीले गर्नको लागि हामी लागेका छौँ। तर हिजो हामीलाई अचानक चाहिँ रातो मिडिया भनेर फोन गर्नुभयो र हामी चाहिँ उहाँसँग कुरा गर्नको लागि आउँदाखेरि उहाँ चाहिँ अलिकता थोरै आक्रोशित भएको जस्तो महसुस भयो हामीलाई। अनि हामीले उहाँलाई भन्यौँ हाम्रो अफिस यहीँ छ, हिँड्नु, हामीसँग सबै डकुमेन्ट छ, केही कमजोरी केही कमी कमजोरी तपाईँले भन्ने बित्तिकै आउँदा हामीले चाहिँ त्यो डकुमेन्ट ल्याउन पनि बिर्स्यौँ, तर तपाईँ जाउँ भन्दा पनि उहाँले चाहिँ अलिकति एउटा चाहिँ आफ्नै तरिकाले चाहिँ उहाँ प्रस्तुत हुनुभयो। त्यतिखेर चाहिँ अलिकति हामीलाई पनि एउटा चाहिँ कीर्तिपुर बनाउनु पर्छ भनेर 65 रोपनी जग्गा चाहिँ हामीले टियुलाई दिएका मान्छे क्रिकेट मैदान बनाउन त थिएन नि त। तर पनि हामीले एउटा पहिचानको लागि ठिकै छ भनेर हामीले चाहिँ त्यो दिइसक्दाखेरि विद्यार्थीहरूले चाहिँ तपाईँहरूले चाहिँ मैले मिडियामा पनि देखेँ, 4-5 जना विद्यार्थीहरूले चाहिँ क्यानसँग चाहिँ सम्बन्ध समन्वय गरेर चाहिँ 25 लाख लिएको पनि देखेँ। तर हाम्रो कीर्तिपुरवासीले कुनै पनि एकदमै बिना स्वार्थ नलिकन निस्वार्थ भावले चाहिँ जुन हामीले अहिले यहाँ सरसफाइको लागि चाहिँ भोलिन्टियर भाइहरू खटाएको छ, उहाँहरूलाई चाहिँ खाना नास्तादेखि लिएर उहाँहरूलाई चाहिँ पारिश्रमिक पनि दिनु पर्यो, त्यसै काम अराउनु भएन। त्यसपछि बचेको पैसाहरू हाम्रो कीर्तिपुर विकास समाजले सबै हाम्रो चाहिँ कीर्तिपुरको चाहिँ हाम्रो यो जुन सुरक्षाकर्मीदेखि लिएर हाम्रो नगरपालिका, हाम्रो वडा अनि जति पनि विद्यार्थी सङ्गठनहरू उहाँहरूको पनि हामीलाई सहयोग छ। तर अलिकति छुट्टै आर्थिकमा अलिकति आँखा गाड्नेहरूबाट चाहिँ यो भएको जस्तो हामीलाई चाहिँ महसुस भएको छ। म सबैलाई धन्यवाद पनि दिन चाहन्छु र यो खेललाई चाहिँ सबैले एकदमै राम्रोसँग कीर्तिपुरको चाहिँ एउटा राम्रो म्यासेज जाने, अन्तर्राष्ट्रिय स्तरसम्ममा राम्रो म्यासेज जाने तरिकाले चाहिँ हामी काम गर्न लागिराखेका छौँ। थोरै कमी कमजोरी काम गर्दाखेरि हुन्छन्, ती कमी कमजोरीलाई सुधार्दै अगाडि बढौँ भन्ने चाहिँ हाम्रो चाहना छ। जुन पारदर्शिता यो अर्थको कुरा आउँछ, पारदर्शी भएन भन्ने कुरा, त्यो हामी सबै पारदर्शी चाहिँ गर्नेछौँ। हाम्रो जुन अहिले ध्वस्त भएका संरचनाहरू बनाउने चाहिँ हाम्रो उद्देश्य छ, त्यसमा चाहिँ म हाम्रो कीर्तिपुरवासीलाई हरेक कुरामा चाहिँ अलिकति विचार गरेर एउटा कीर्तिपुरवासी भएर बोलौँ भन्न पनि म चाहिँ आग्रह गर्छु। हामी सधैँ एकताको पक्षमा चाहिँ अघि बढौँ भन्न चाहन्छु।
हजुर, सङ्गीत, अब अर्को कुरा, सामाजिक सञ्जालमा चाहिँ यो क्रिकेट मैदानलाई चाहिँ त्यो क्रिकेट मैदान भनिरहेको अवस्था छ होइन। अनि कोही कोहीले चाहिँ यहाँ चाहिँ कीर्तिपुर खेल मैदान, कीर्तिपुर क्रिकेट मैदान भन्नु पर्छ भन्ने कुरा पनि आइरहेको छ। अब यहाँ जनप्रतिनिधि भइसक्यो, समाजसेवीको हिसाबले चाहिँ अब त्यो क्रिकेट मैदान भन्ने कि कीर्तिपुर क्रिकेट मैदान भन्ने, यहाँको विचार छ?
मेरो विचारमा अब हाम्रो यो जुन टियु त खेल मैदान भनेर त हामीले त पहिला नै नामाकरण गरिसकेका थियौँ नि त। अब हाम्रो यो क्रिकेट त हाम्रो यहाँ ऊ भएको धेर भएको छैन, त्योभन्दा चाहिँ मलाई चाहिँ यो टियुको खेल मैदानै भन्न चाहन्छु मैले चाहिँ, क्रिकेटको भन्दा पनि। तर पनि हामीले यो टियुसँग पनि सहकार्य गरेर जुन अहिले हाम्रो यहाँ एनपिएल खेल भइरहेको छ, त्यसको लागि चाहिँ पार्किङ व्यवस्था गर्नको लागि, व्यवस्थापन गर्नको लागि हामीले चाहिँ 5 ठाउँमा चाहिँ हामीले ठाउँ लिएका छौँ। जुन गत साल पनि भएको थियो, त्यतिखेर चाहिँ अब विद्यार्थी सङ्गठन विभिन्न समूहबाट उठाउँदाखेरि चाहिँ मनपरी शुल्क पनि उठाइएको थियो। तर हामीले एकदम 100 रुपियाँ पैसा उठाएर चाहिँ उहाँले हिजो जुन मिडियाले हामीलाई के भन्नुभयो भने तपाईँहरूले चाहिँ पैसा उठाइसकेपछि तपाईँहरूले सवारी साधनको जिम्मेवारी आफै हुनुपर्छ भन्नुभयो। तर जहाँ पनि उहाँहरूको दसौँ लाख करोडौँको चाहिँ सवारी साधन छ भने हामीले 100 रुपियाँले त त्यो सवारी साधनको जिम्मेवारी त हामी हुन सक्दैनौँ नि त।
सुरक्षा दिन्छौँ होइन?
सुरक्षा दिन्छौँ हामीले खेलभरि, तपाईँहरूले कति समयसम्म दिन सक्छौँ भन्नुभयो, उहाँहरूको खेल अवधिसम्म हामीले त्यो सवारी साधनको सुरक्षा दिन सक्छौँ, तर जिम्मेवारी लिन हामी सक्दैनौँ।
हजुर
मैले चाहिँ त्यही भन्नु।
हजुर, धन्यवाद। सेवी केशरत्न बज्राचार्यजी हुनुहुन्छ, उहाँले यस विषयमा यो कीर्तिपुर विकास समाजको यो पार्किङ शुल्कदेखि लिएर यो सरसफाइदेखि लिएर यो एनपिएल खेल र आफ्नो के के विचार चाहिँ राखिदिनुहुन्छ। स्वागत छ यहाँलाई के छ।
धन्यवाद, नमस्कार।
अब यहाँ अहिले एनपिएल भइरहेको छ होइन, अनि विभिन्न सरसफाइ, विभिन्न यो पार्किङ शुल्कको विषयमा पनि सामाजिक सञ्जालमा यस्तो अलिकति क्रिया वाद विवाद भनौँ या सकारात्मक नकारात्मक कुराहरू उठिरहेको अवस्था छ। अब यस विषयमा यहाँको विचार के छ?
सर्वप्रथम त हिजो मैले पनि सामाजिक सञ्जालमा यो एनपिएलसँग जोडिएर पार्किङको विषयमा अलिकति विवाद भएको न्युजहरू हेरेँ। त्यो हेरिसकेपछि मलाई चाहिँ के लाग्यो भने हिजो टियु र कीर्तिपुर बिचको सङ्घर्षमा, त्यो सङ्घर्षको मैदानमा एक आफू पनि सङ्घर्ष गरेर वार्ता टोलीको संयोजक पनि भएर र अहिलेको वार्ता टोलीको सदस्यमा पनि बसिरहेको हुनाले यसमा मैले अलिकति चाहिँ यसलाई फरक तरिकाले चाहिँ यसको अध्ययन गरेको छु, हेरेको छु होइन। र मैले त्यो न्युज हेरिसकेपछि जुन पार्किङको विषयमा विवाद आएको त्यो न्युज हेरिसकेपछि मैले यो कीर्तिपुर विकास समाज भन्ने आधिकारिक को हो त भन्ने खालको पनि जिज्ञासा राखेर चाहिँ मैले बुझ्ने प्रयास गरेँ। बुझ्दाखेरि चाहिँ उहाँहरू समग्रमा चाहिँ एक खालको चाहिँ यो एनपिएललाई सहयोग गर्ने र व्यवस्थापकीय हिसाबमा चाहिँ कीर्तिपुरमा एक खालको राष्ट्रिय गौरवको स्तरको एउटा क्रिकेट मैदान छ अन्तर्राष्ट्रिय स्तरको, त्यसलाई चाहिँ हिजो विगतमा पनि पार्किङमा अलिकति अस्तव्यस्त भएको, त्यसमा कीर्तिपुर छिर्दा र कीर्तिपुरबाट जाँदाखेरि पनि कीर्तिपुरवासीलाई जुन असहज परिस्थिति भएको थियो, त्यसबाट चाहिँ अलिकति असमझदारीबाट चाहिँ जे समस्याहरू उत्पन्न भएको थियो यसलाई समाधान गर्नको लागि हामीले बनाएका छौँ र यो नगरपालिकासँग पनि समन्वय गरेर गरेका छौँ र यसबाट उठ्ने पार्किङ शुल्क चाहिँ कीर्तिपुरको सामुदायिक विकासमा प्रयोग गर्ने भन्ने खालको चाहिँ उहाँहरूले त्यो भन्दाखेरि मलाई गर्व पनि लाग्यो। र हिजो सङ्घर्षको दौरानमा भइरहेको हुनाले मलाई फेरि एकचोटि त्यो सङ्घर्ष पनि याद दिलायो र त्यस्तै सँगसँगैमा अर्कै सामाजिक सञ्जालमै यो विद्यार्थी सङ्गठन र विभिन्न सङ्गठनहरूले पनि क्यानसँग गरिएका समझदारीहरू, सहमतिहरू होइन, यो 10 लाख र 15 लाखको चाहिँ विद्यार्थी सङ्गठनहरूले विद्यार्थी कल्याण कोष होइन 15 लाख अनि त्यसपछि सोभियो कोषमा 10 लाख भन्ने कुराहरू सुने, यसको आधिकारिकता के हो भन्ने कुरामा सम्झौता भएको पत्र पनि देखिन्छ होइन। यदि त्यस्तै हो भने यो अनैतिक काम हो, यो अनैतिक काम हो होइन। यो कीर्तिपुरमाथि चाहिँ कीर्तिपुरवासीलाई यो चाहिँ एक चाहिँ लाट हानेको मैले चाहिँ यसरी बुझेँ। कारण किन त भन्दाखेरि कीर्तिपुरवासीले हिजो 13 सालमा होइन जुन चाहिँ कीर्तिपुरवासीले एउटा शैक्षिक संस्थाको लागि आम नेपाली जनतालाई शिक्षा दिनको लागि होइन एउटा चाहिँ राष्ट्रिय स्तरकै केन्द्रीय विश्वविद्यालय बनाउनको लागि दियो जग्गा। त्यही भएर चाहिँ यो जग्गामा विभिन्न सङ्घ संस्थाको नाममा, प्राध्यापक सङ्घको नाममा, विद्यार्थी सङ्गठनको नाममा, विभिन्न कर्मचारी सङ्गठनको नाममा, विभिन्न सङ्घ संस्थाको नाममा जुन लुट भइरहेछ त्यो लुटतन्त्र चाहिँ अन्त्य हुनुपर्छ। र यो कीर्तिपुरको जग्गा हिजो कीर्तिपुरवासीले जुन मर्म बुझेर चाहिँ यसको चाहिँ बलिदान दिएको थियो, त्यो बलिदानको चाहिँ कदर टियुले गर्नुपर्छ र यो सरकारले पनि गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले के भनेका छौँ त भन्दाखेरि टियुभित्र अधिकांश जग्गाहरू गुठीसँग जोडिएका जग्गाहरू परेका छन्। हाम्रा गुठीका जग्गाहरू परेको हुनाले आय स्रोत नभएको कारणले हाम्रा गुठी अहिले आजको मितिसम्म पनि धराशायीमा छ होइन। हामी कसरी गुठी सञ्चालन गर्ने, हाम्रा यहाँका जात्रा पर्वहरू कसरी, संस्कारहरू कसरी चलाउने भन्ने कुरामा हामी अझै पनि यहाँ धरापमा छौँ। हामी आफ्नै होइन आफ्नै प्रत्येक गुठियार संस्थाबाट, गुठियार व्यक्तिबाट चाहिँ हामीले चाहिँ स्रोत सङ्कलन गरेर चाहिँ गुठी चलाइरहेका छौँ। तर हाम्रै जग्गाको नाममा चाहिँ यो अन्यन्त्र यस्ता संस्थाहरूबाट जुन लुट मचाइएको छ यसको विरोध हामीले गर्नुपर्छ। र हामीले चाहिँ कीर्तिपुरवासीले, म फेरि पनि भन्छु, म आज यो फिल्डमा पनि यसो हेर्न आएँ होइन, के हो त, हामीले बोल्नुपर्छ यो विषयमा, कीर्तिपुर जनतालाई पनि सचेत बनाउनुपर्छ र टियु प्रशासनलाई पनि हामीले ध्यान आकर्षण गर्नुपर्छ। देशका आम प्रत्येक नेपाली जनतालाई चाहिँ अन्याय विरुद्ध बोल्नुपर्छ है, होइन, एउटा चाहिँ अत्याचार विरुद्ध बोल्नुपर्छ भनेर चाहिँ प्रत्येक नेपालीलाई शिक्षित बनाउँछु होइन, आफ्नो अधिकार चाहिँ बुलन्द बनाउनको लागि चाहिँ जागरुक बनाउँछु भनेर चाहिँ जुन एउटा चाहिँ होइन अभियान चाहिँ एउटा शैक्षिक संस्थाले बोकेको हुन्छ, त्यो शैक्षिक संस्थाबाट अझ 13 सालदेखि आजको मितिसम्म पनि हामी सङ्घर्ष गरिरहेछौँ र त्यो सङ्घर्षको बावजुदमा पटक पटक सम्झौता सहमति पनि भएको छन् होइन। हिजोको त्यो पुरानो सहमतिलाई हामीले छोडेर 72 सालमा पनि भएका सम्झौताहरू छन्, ती सम्झौता कार्यान्वयन गराउनको लागि पनि हामी दबाब दिइरहेछौँ होइन। एउटा प्राज्ञिक स्थल हो, प्राज्ञिक थलो हो, त्यही भएर चाहिँ हामी त्यही हिसाबमा हाम्रो क्षमतालाई नभ्याउला, तर हाम्रो चेत छ, हामीसँग चेतना छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो प्राज्ञिक थलोमा एउटा बौद्धिक वर्गबाट नै हामीले यसको सहजीकरण गर्नुपर्छ। एउटा शिक्षित व्यक्तिको हिसाबमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ भनेर हामी वार्ता टोलीमा पनि छौँ, वार्ता टोलीको सदस्य पनि म छु। त्यही भएर चाहिँ म आजै होइन जुन हिसाबमा चाहिँ सहमति समन्वय गर्नुपर्ने हो त्यो गर्छु। मलाई यसो हेर्दाखेरि कीर्तिपुर विकास होइन समाज जुन छ उहाँहरू त्यो स्थानीय पालिकासँग स्थानीय सरकारसँग जुन सहमति होइन समन्वय गर्नको लागि उहाँहरू प्रक्रियामा हुन्छ, त्यहाँनिर अलिकति चुक्यो कि भन्ने पनि लाग्छ मलाई होइन, चुक्यो कि भन्ने पनि लाग्छ। यसमा स्थानीय सरकारले जिम्मेवारी लिनुपर्छ होइन, यसमा स्थानीय सरकारको आधिकारिक धारणा बोल्नुपर्छ। किनभने उहाँहरूले जुन मर्म भावनाले चाहिँ यो काम सुरु गरेको छ नि, म चाहिँ स्यालुट गर्छु होइन, म स्यालुट गर्छु। कारण किन त भन्दाखेरि हिजो पनि त पार्किङ शुल्क उठाएकै थियो नै होइन, हिजो पार्किङ शुल्क विभिन्न पार्किङ व्यवसायहरूले उठाएको थियो, आज कीर्तिपुर जनताले उठायो। के को लागि त भन्दाखेरि कीर्तिपुरको सामुदायिक विकासको लागि होइन, यसमा आत्तिनुपर्ने किन होइन। त्यही भएर चाहिँ म आम मिडियाकर्मी साथीहरूलाई पनि के भन्छ, कीर्तिपुरवासीहरूको भावनामाथि यो विषयसँग जोडिएर कीर्तिपुरको जनताको भावनामाथि खेलवाड गर्ने, अपहेलना गर्ने खालका न्युजहरू नबनाउन पनि म अनुरोध गर्छु होइन। म आम सम्पूर्ण मिडिया साथीहरूलाई यो अनुरोध गर्छु। र अर्को कुरो, यो एनपिएल जुन कीर्तिपुरको मैदानमा भइरहेछ होइन, म यसलाई चाहिँ कसले कसरी लिन्छ मलाई चाहिँ कुनै सरोकार छैन, तर म गर्वका साथ भन्छु कीर्तिपुरमा जुन एउटा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बन्यो हिजोको होइन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कीर्तिपुरमा एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ खेल मैदान जुन उहाँको दृढ सङ्कल्पले चाहिँ यो सम्पन्न गर्यो, म उहाँलाई पनि सल्युट गर्न चाहन्छु होइन। कीर्तिपुरवासीले एउटा अन्तर्राष्ट्रिय स्तरको गौरवको चाहिँ स्थल पाएका छौँ। तर बस अब यति मात्र बाँकी छ कि यसबाट चाहिँ कीर्तिपुरको जुन मर्म छ, जुन भावना छ, त्यो अनुसार चाहिँ त्यसबाट कीर्तिपुर जनतालाई कसरी फाइदा हुन्छ होइन, यो चाहिँ स्थानीय सरकारले यसको अपनत्व लिनुपर्छ। वार्ता टोलीको सदस्यको हिसाबले म आफू पनि यसमा लाग्छु र जुन यहाँ चाहिँ कीर्तिपुर विकास समाजले यो अभियान थालेको छ, यसलाई व्यवस्थित तरिकाले होइन, एकदम सुव्यवस्थित तरिकाले सबै पक्षसँग समन्वय गरेर सहकार्य गरेर एउटा शान्तिपूर्वक होइन यसको व्यवस्थापन गर्नको लागि उहाँहरू परिवर्तन भइरहेछ। तर केही होइन यसलाई चाहिँ तत्त्वले चाहिँ अराजकतिर चाहिँ ढकेलेर समग्र कीर्तिपुरलाई नै बदनाम गराउने खालको जुन होइन रणनीति बनाउँदैछ, त्यसलाई म खबरदारी पनि भन्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँले सुन्नुभयो हाम्रो केस रत्नजी, उहाँ चाहिँ दियो कीर्तिपुर सरकारमा चाहिँ उहाँ चाहिँ यो वार्ता टोली पनि हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, हजुर उहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ। र उहाँको विचार अनुसार अवश्य पनि हो यो कीर्तिपुर क्रिकेट मैदान कीर्तिपुर जनताहरूको हो, कीर्तिपुर बासिन्दाहरूको हो। अनि यसमा चाहिँ स्थानीय सरकारले पनि यसमा चाहिँ एकदम ध्यानाकर्षित भएर चाहिँ लाग्नुपर्छ। किनकि अहिले जुन मङ्सिर 1 गतेदेखि यो करिब 1 महिना यो क्रिकेट यो एनपिएल नेपाल प्रिमियर लिग चाहिँ भइरहेको छ। अब त्यसमा चाहिँ कीर्तिपुर विकास समाजले जुन यो पार्किङको व्यवस्था अनि जुन यो सरसफाइको व्यवस्था अनि जुन यो पार्किङबाट उठेको रकम यो कीर्तिपुरकै विकासमा जुन कि अघि विभिन्न व्यक्तित्वहरूले बताइसक्नुभयो कि जेनजी आन्दोलनको क्रममा भाद्र 23 र 24 को जेनजी आन्दोलनको क्रममा कीर्तिपुर नगरपालिका एकदम ध्वस्त भइसकेको अवस्था छ। जुन यो कीर्तिपुर नगरपालिका भवन निर्माणको लागि पनि सायद यो कीर्तिपुर विकास समाजले जुन यो पार्किङ शुल्क उठाइरहनु भएको छ त्यसमा चाहिँ लगानी हुन्छ कि। अनि जुन यो अहिले जुन यो एनपिएल खेल भइरहेको छ त्यसमा चाहिँ कीर्तिपुर विकास समाज मात्र होइन, सम्पूर्ण कीर्तिपुरवासीहरूलाई गर्व छ कि यो राष्ट्र नेपालको गौरव हो एनपिएल। हजुर, यसमा चाहिँ हामी कीर्तिपुरवासीहरू सबै लागौँ। अनि जुन यो कीर्तिपुर विकास समाजले जुन शुल्क उठाइरहनु भएको छ यो पार्किङको अनि चाहिँ सरसफाइ अभियान, त्यसमा पनि हामी साथ दियौँ भन्दै कीर्ति अनलाइनबाट क्यामेरा पर्सन प्रताप र म ललेन्द्र बिदा हुन्छु। धन्यवाद।